आदरणीय दर्शकहरू, आज हामी तपाईको माझमा मलमास 2080 को बारेमा जानकारी र चर्चा र परिचर्चा गर्छौँ। वास्तवमा मलमास भनेको के हो? मलमासको समयमा हामीले भुलेर पनि गर्न नहुने लगभग 20-25 वटा कुराहरू तपाईको माझमा जानकारी दिन्छौँ। मलमासको समयमा ख्याल गर्नुहोला, यस्ता कामहरू गर्नै हुँदैन। हामी जानी जानी यस्ता कामहरू गरिरहेका हुन्छौँ। मलमास भनेको अलिकति मल भन्न बित्तिकै के हुन्छ भन्नुहुन्छ भने अलिकति नराम्रो महिनाको रूपमा बुझ्न सकिन्छ। त्यसकारण यो मलमासको समयलाई हामी पुरुषोत्तम मास भनेर यसलाई राम्रो बनाउन खोजिरहेका छौँ। तर मलमासको समयमा पनि हामी पुरुषोत्तम मासको महत्त्व बुझेर पुरुषोत्तमको हामी चाहिँ व्रतहरू बस्यौँ, कथाहरू सुन्यौँ भने पनि धेरै फल पाइन्छ भन्ने मान्यता रहेको छ। त्यसैले यो मलमासको समयमा कोही सोमबारको व्रत बस्न चाहनु भएको छ, कोही शनिबारको व्रत बस्न चाहनु भएको छ, कोही तपाईँको चाहिँ पहिलोपटक विवाह गर्नुभएको छ, माइती बस्नुपर्ने बाध्यता यहाँ बनाउन सक्ने अवस्था देखिन्छ। त्यसैले म सम्पूर्ण जानकारीहरू दिन्छु। मलमासको समयमा 20-25 वटा गर्न नहुने कुराहरूको बारेमा र गर्न हुने कुराहरूको बारेमा चर्चा रहनेछ। त्यसकारण म के भन्छु भन्नुहुन्छ भने तपाईँ पहिलोपटक विवाह गरेका जोडीहरू हुनुहुन्छ यो वर्ष भने तपाईँहरू मलमास बार्नुपर्ने हुन्छ। जुन श्रावण महिनाको 2 गतिबाट 31 गतिसम्म यो मलमास छ, एक महिना पुरा तपाईँको माइतीमा गएर बस्नुहोस् है। तपाईँहरू चाहिँ एक महिना बस्दा राम्रो हुन्छ, किनभने पहिलोपटक तपाईँको चाहिँ विवाह भएको यो वर्ष हो। त्यसकारण यो समयमा श्रीमान श्रीमती टाढा रहनुपर्छ। मलमासको समयमा गर्भधारण राख्नु हुँदैन, शारीरिक सम्बन्धहरू गर्नु हुँदैन, बुढाबुढीसँगै बस्नुहुन्न भन्ने धार्मिक र वैज्ञानिक मान्यता रहेका छन्। किनभने नकारात्मक किसिमको समय हो। यो समयमा अलिकति नकारात्मक प्रभावहरू बढ्ने भएको हुनाले मलमासको समयमा गर्भधारण गर्न मिलेन। मलमासको समयमा तपाईँको चाहिँ पहिलो विवाहित जोडीहरू श्रीमान श्रीमतीसँगै बस्न मिल्दैन भनेर शास्त्रमा भनिएका छन्। यस्ता यी गतिविधि र यी कामहरू तपाईँले अवश्य बार्नुपर्ने अवस्था रहन्छ। त्यसैले एक महिना टन्न आनन्द माइतीमा गएर तपाईँहरू बस्दा राम्रो हुन्छ। तपाईँ नवविवाहित जोडीहरूलाई हामी यही जानकारी दिन्छौँ। अब यो मलमासको समयमा हामीले के के कामहरू गर्नु मिल्दैन त भन्ने कुरा हामीले बुझ्नुपर्ने हुन्छ। अब यो मलमासको समयमा गर्न नमिल्ने काम भनेको मलमासको बीचमा हामी व्रत, कुनै पनि व्रतहरूको आरम्भ गर्न चाहन्छौँ, चाहे तपाईँको सोमबारको व्रत होस्, चाहे तपाईँको शनिबारको व्रत होस्, चाहे मङ्गलबारको व्रत होस्, चाहे पूर्णिमाको व्रत होस्, चाहे एकादशी व्रत होस्, कुनै पनि व्रतको सुरुवात चाहिँ गर्न मिल्दैन मलमासको समयमा। त्यसकारण श्रावण महिनाको 2 गतेदेखि 31 गतेको बीचमा कुनै पनि शुभ कार्यहरू सुरुवात नगर्ने। तर यहाँ के बुझ्नुहोस् भने तपाईँ पहिल्यैदेखि सुरु गर्नुभएको छ, पहिल्यैदेखि सोमबारको व्रत बस्नु भएको छ, पहिल्यैदेखि तपाईँ शनिबारको व्रत बस्नु भएको छ भने केही पनि फरक पर्दैन। यो समयमा तपाईँले चाहिँ पहिले व्रत बसिरहेको बसिरहन मिल्यो, नयाँलाई चाहिँ सुरुवात गर्न मिलेन, यो कुराहरू बुझ्नुहोस्। त्यसकारण यस वर्ष मलमासको समयमा सोमबारको व्रत बस्ने त असार 25 गतेबाट सुरुवात गर्नुपर्छ। तिथिको आधारमा चाहिँ असार महिनाको 25 गते आइसक्यो, यो बुझ्नुहोस्। किनभने गुरु पूर्णिमा सुरु भइसकेपछि हाम्रो चाहिँ सोमबारको व्रत बस्नलाई यो चाहिँ आरम्भ भइरहेको छ। यो विशेष तपाईँले बुझ्नुपर्ने हुन्छ। यो जानकारी हामी तपाईँको माझमा दियौँ। त्यसै गरी कुनै पनि व्रतहरूको चाहिँ समापन पनि यो मलमासको समयमा गर्नु हुँदैन। मलमासमा विशेष ख्याल गर्नुपर्ने हुन्छ र कहिले पनि नगएको मन्दिरमा मलमासको समयमा नजाने। पहिला पनि गइरहेको मन्दिर हो भनेपछि त्यो नियमित दर्शन भयो भने केही फरक परेन, तर पहिलोपटक तपाईँ जानुहुन्छ भने त्यो मन्दिरै गएर तपाईँलाई घाटा हुने भन्ने होइन, तर फलहरू पाइन्न। फलहरू पाइन्न भने मन्दिरमा जानु, देवताको दर्शन गर्नुको कुनै औचित्य छैन। त्यसकारण त्यो मनोरञ्जन मात्रै हुन्छ। त्यसकारण कुनै पनि मन्दिरमा पहिलोपटक जाँदै हुनुहुन्छ भने यो मलमासको समय साउन महिनाको 2 गतिबाट 31 गतिसम्म नजानु राम्रो मानिन्छ र कहिले पनि नगएको पहिलोपटक जाँदै हुनुहुन्छ तीर्थयात्रा पनि नगर्नु भनेर भनिएको छ। त्यसैगरी नयाँ वस्त्रहरू धारण यो समयमा पनि मलमासमा नगर्नु राम्रो मानिन्छ र त्यसैगरी यो समयमा मोती, सुन धारण जस्ता चिजहरू नयाँ किनेर लगाउने जस्ता चिजहरू पनि नगर्दा राम्रो। यी चिज भनेका पवित्र चिज हुन्। यो मलमासको समय भनेको अलिकति नराम्रो समय हो। त्यसरी कुनै पनि व्यक्तिले यति बेलाको समयमा सन्तान उत्पादन गर्ने कामहरू, गर्भधारण राख्ने कामहरू गर्न चाहनुहुन्छ, यो समयमा नगर्नुहोला। मलमासमा राखिएको सन्तान खेर जाने, बाधा जाने, केही न केही स्वास्थ्य समस्याहरू आउने हुन्छ, विशेष ख्याल गर्नुहोला। देवताको तपाईँको प्रतिष्ठाहरू चाहिँ नगर्ने भनेर भनिएको छ र त्यसैगरी तुला दानहरू पनि नगर्नु भनेर भनिएको छ र त्यसैगरी भनिएको छ।
विवाह पनि नगर्नु, मलमासको समयमा विवाह नगर्नु, नव वधु त्यसै गरी वर र वधुहरू चाहिँ घर प्रवेशहरू काम, घर भित्र्याउने काम नगर्ने, दुलाहा दुलानीलाई घर भित्र्याउने कामहरू पनि नगर्ने, राजी अभिषेक जस्ता कामहरू नगर्ने, कपाल छौरा गर्ने कामहरू नगर्ने, दिशा लिने कामहरू नगर्ने, गृह प्रवेशहरू नगर्ने, वास्तु पूजनहरू नगर्ने भनेर भनिएको छ। त्यसै गरी इनार खन्ने, कुवा खन्ने, धारा बनाउने जस्ता कामहरू नगर्नु भनिएको छ र कान छेड्ने कामहरू पनि गर्नु हुँदैन र श्राद्ध जस्ता एकोदिष्ट श्राद्ध यस्ता श्राद्धहरू नगर्नु भनेर भनिएको छ। त्यसै गरी अब हामीले कुनै घरहरू बनाउनु पर्नेछ, घर प्रवेशहरू गर्नु छ, गृह प्रवेश यस्ता चिजहरू पनि यो मलमासको समयमा हुँदैन। त्यसकारण यो कुराहरू बुझ्नुपर्ने अवस्था रहन्छ। र पहिलोपटक यो विवाह गरेका, यो वर्ष विवाह गरेका श्रीमान श्रीमती सँगै नबस्नु भनेर भनिएको छ, मलमास बार्नुपर्ने अवस्था रहन्छ। अब हामीले के बुझ्ने भन्दाखेरि मलमासको समयमा गर्न मिल्ने कुराहरू के हो त भन्दाखेरि दैनिक रूपमा स्नानहरू गर्नुहुन्छ, गर्न मिल्यो। दैनिक रूपमा नियमित घरमा पूजाआजा गर्नुहुन्छ, दीप कलश गणेशको पूजाहरू गर्नुहुन्छ, पञ्चायन देवी देवतालाई पूजा गर्नुहुन्छ, गर्न मिल्यो। गायत्री मन्त्रहरू जप गर्नुहुन्छ, गर्न मिल्यो। नित्य कर्म नित्य मन्दिरमा पूजाहरू भइरहेको छ, गर्न मिल्यो। चतुर्मासको व्रतहरू नियमित बस्नु भएको छ, बस्न मिल्यो। र त्यसै गरी जन्म, कुनै पनि जन्मपछि उसको गर्नुपर्ने न्वारनदेखि लिएर सम्पूर्ण कामहरू गर्न मिल्यो। मृत्युपछि गर्नुपर्ने कुनै पनि कुराहरू गर्न मिल्यो। रामनवमी व्रतहरूका चाहिँ केही कुराहरू छन् भने ती गर्न मिल्यो। यी चिजहरू गर्न मिल्ने खालका चिजहरू रहेका छन्। त्यसैले हामीले के बुझ्ने भन्दाखेरि शास्त्रले त्यत्तिकै भनेको छैन, मलमास समय भनेको अलिकति नकारात्मक समय हो। यो समयमा भुलेर पनि यस्ता महागल्तीहरू नगर्नुहुन यहाँहरू सबैलाई अनुरोध गर्न चाहन्छु। मलमासको समयमा तपाईँले पहिलेदेखि सोमबारको व्रत बसिराख्नु भएको छ, असारको 25 गतेबाट सुरु गर्नुभयो भने मलमासमा पनि सोमबारहरू पर्दा व्रत बसिरहन सकिन्छ, केही पनि समस्या हुँदैन। यहाँहरू धेरैले जिज्ञासा राख्नुभएको छ, मजाले यहाँले चाहिँ यो मलमासको समयमा पनि सोमबारको पहिलेदेखि बसेको व्रत बस्न सक्छ। तर मलमासकै समयमा व्रतको आरम्भ गर्न मिलेन। यो असारको 25 गते, यो वर्ष चाहिँ असारको 25 गतेबाट सोमबारको व्रतको आरम्भ गर्ने दिन छ। यो कुरा तपाईहरूले बुझ्नुपर्ने अवस्था देखिन्छ। आदरणीय दर्शकहरू, आज हामी तपाईँको माझमा मलमासको बारेमा चर्चा र परिचर्चा गर्यौँ। पक्कै पनि आजको विषयवस्तु कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिन नबिर्सिनुहोला। यद्यपि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपटक हेर्दै हुनुहुन्छ, च्यानललाई सब्सक्राइब गर्नुहोला। नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सिनुहोला। ज्योतिष, वास्तु, धर्म र संस्कृति सम्बन्धी कुनै पनि जिज्ञासा छन्, जन्ममितिबाट ग्रहदशा हेराउन चाहनुहुन्छ, हामीलाई 9847844095, 9809560557मा फोन गर्न सक्नुहुन्छ। वाट्सएप अथवा भाइबरमा म्यासेज गर्नुहोला। स्क्रिनमा दिएको मोबाइल नम्बर छ, यही नम्बरमा वाट्सएप अथवा भाइबर गर्ने, डाइरेक्ट कल पनि गर्न सक्नुहुन्छ। आजलाई पनि तपाईँ सम्पूर्ण दर्शकहरूलाई धेरै धेरै धन्यवाद दिँदै क्यामेराबाट रञ्जना देवकोटाको साथमा म ज्योतिषी ठाकुर देवकोटा आज्ञा चाहन्छु। यहाँहरूको जीवन र जिन्दगी सुन्दर बितोस्। नमस्ते, जय होस्।